साथीहरू, गुड मर्निङ, नमस्ते छोरीले, welcome back to my YouTube channel again and म आरती मगर फ्रम म्याग्दी देवीस्थानदेखि। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला यदि मनपर्छ भने है। अनि सन्चो हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो त्यही भएर म चाहिँ यहाँ काफल खान आएको कि बिहान बिहान, अनि त्यही भएर काफलको रुखबाट भ्लग स्टार्ट गरिरहेको छु मैले चाहिँ। अनि तपाईँहरूको दैनिकी कसरी बितिरहेको छ, तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ, कृपया सेयर गर्नुहोला। मेरो त यस्तै छ साथीहरू। हिजो चाहिँ माइत गएर आएको, आज चाहिँ बिहानै काफल खान आएको छु। आमालाई काफल टिपेर लैदिनु पर्यो साथीहरू, कति पाकेको छ नि त यहाँ काफलहरू, तर आमाले खान पाउनु भएको छैन रे। त्यही भएर चाहिँ मैले थोरै भए पनि टिप्दिउँ न भनेर टिप्न आएको साथीहरू आज अहिले चाहिँ। अनि दिउँसो फेरि आज रुनमामा किरे छ साथीहरू, त्यो आमा किरेमा आने भनेको, त्यही लगिदिने भनेको साथीहरू मैले चाहिँ, त्यही भएर म टिप्न आएको छु। हेरौँ के कस्तो हुन्छ थाहा छैन, जान्छु कि जान्दैन थाहा छैन साथीहरू। अब नगए पनि माथि बाटोसम्म त लगिदिनु पऱ्यो साथीहरू, थोरै भए पनि। सो त्यही भएर चाहिँ म काफल टिप्न आएको कि काफल त सबै टुप्पा टुप्पा मात्र छ, जरजराको सबै खाइसकेरहेछन् साथीहरू काफल त। अब हिजो चाहिँ पानी असिना आयो रे साथीहरू, यहाँ तलतिर माथि लेकतिर चाहिँ आएको थिएन, यहाँ गाउँतिर चाहिँ असिना पानी आएको थियो रे। त्यही भएर सबै खसालेछ होला तल भुइँतिर। रुखमा त नभेटाउने ठाउँमा मात्र छ साथीहरू रुखमा त काफल, तैपनि थोरै थोरै भए पनि टिप्नु पर्ला भनेर म यहाँ काफल रुखमा चढिरहेको छु कि। अनि मेरो च्यानलमा नयाँ साथीहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरी छोटो मिठो कमेन्ट छोडिदिनु होला। मैले पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, फुल सपोर्ट। अनि मबाट चाहिँ फुल सपोर्ट हुन्छ साथीहरू। तपाईँहरूले कृपया मेरो च्यानललाई भिजिट गरेर सब्सक्राइब गर्नुभयो भने। सो तसो कति अमिला हुन् त यस्ता साथी हो, अमिलो पो छ त। यी यस्तो पाकेछ उता उ पर
रुखमा चढ्न सक्दैन भुइँको काफल।
लगभग काफल हो कि कापल हो पनि अन्तिम अन्तिम अवस्थामा आइपुगेको रहेछ साथीहरू।
म आएँ मम्मी त।
भेटाउने ठाउँमा त धेरै छैन, अलिअलि मात्र छ, नभेटाउनेमा कालै छ रे, भेटाउनेमा त छैन हो। तैपनि थोरै टिप्ने कोसिस गर्दैछु, प्रयास गर्दैछु है त साथीहरू। म चाहिँ काफल टिपेर भेट्छु, कृपया मेरो भ्लगमा जुधिरहनु होला है। नल्लायो है, हल्लो पनि झन् भाँचिन्छ, कच्चन यो काफल रुख त नल्लाइ है, नल्ला कि ती त हल्लाइ त।
असिना झऱ्यो।
काफल खाऊ काफल, यस्तो पाकेको छ कि साथीहरू, हेर्नुहोस् त काफल, आम्मामामा कालो भएर खुरेर कि कालो कालो भएर पाकेको छ यहाँ। तर अलि भेटाउन नसक्ने ठाउँमा छ कि साथीहरू। यही त बल्ल बल्ल धन्न प्रभु, यहाँ त रहेछ माथि रुखमा चढेको त, माथि त एउटा पनि थिएन, त्यही भएर तलतिर आएको। यहाँ चाहिँ अलिअलि रहेछ अलिअलि, त्यही भएर यही टिप्न लागेको छु साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले काफल, यति काफल पाकेको छ कि। तर गाउँघरमा के हे पाइने चिज नि खान नपाइने कस्तो जिन्दगी हो छ्या। तलतिर बजारतिरको झन् गाउँघरको सबै खानेकुरा कति चाँडै खान्छन्, हामी गाउँघरको पनि खानै नपाइने के ज्या विधि व्यस्त जिन्दगी हो यस्तो साथीहरू। त्यही भएर मेरो आमाले बिचरा, मेरो आमाले अझसम्म काफल खान पनि नपाएको रे, त्यही भएर मैले चाहिँ आज टिप्ने आएको छु साथीहरू। यस्तो पाकेको छ काफल। पहिला म सानो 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 हुँदा चाहिँ म कस्तो काफल खान जान्थेँ नि त, आजभोलि त खै काममा बिजी, जिन्दगी बिजी छ, बिजी छ साथीहरू जिन्दगी।
मम्मी।
आ कति मिठो। साथीहरूमा चाहिँ काफल टिपेर आएर पनि खानासाना खाएँ। अब चाहिँ किरीमा चाहिँ गएन म, विशेष कारणले गर्दा म अब पूजामा जान्छु, भूमि पूजा छ नि त, त्यहाँमा जानुपर्छ साथीहरू। अनि मैले कति टिपेको काफल तपाईँहरूलाई देखाउँछु है त। यो झोलामा नानी रिसाउँदासम्म टिपेर ल्याएको काफल हो साथीहरू। अब आमालाई माथिबाट लिन आऊ भन्नु पर्ला गाइजहरू। ला भुइँमा पो गएछ नि त्यसका बाजे त। ए मैले लिएको काफल हो साथीहरू, यो चाहिँ मैले यति टिपेको काफल। अनि कस्तो यहाँ तल्लेको पुरा यति धुतिला राखेको ती। त्यो यहाँ कुखुरालाई चारा हालिदिँदैछु है। यहाँ यति गर्छ राम भगवान गोतायो त तिमीले त। ल ए कुखुरा नि दिमाग खाने कुखुरा नपाल्दा नहुने, पाल्दा पनि खाउनै जस्तो गर्छ मुलाहरूले। हेर्नुहोस् त साथीहरू यहाँ के गर्छ यो कुखुराले, यस्तो गरेर गोत्ताएर नि त तेरो सबै गोटाइ गयो नि यहाँ। आमामा के गल लाग्दासम्म खाएको हो त्यस्तो, पानी सबै खाइसकेछन्। अघि दुई बलाल टिपेमाको एउटा नराखेर खाइसकेछ त। आमामामा कति धेरै चारो खाएको हो यो कुखुराले यस्तो यस्तो छ चारो त कति हो कति खान्छ त बाबै बाबै। त कुखुराले त चारो त कति हो कति हो खान्छस् त। ल यी मैले लाइट बाल्टीको ल गर त छोरा, यता फर्क्यो उताबाट यता फर्क्यौ यता। साथीहरू यहाँ होमवर्क गर्न यतिको फकाउनु पर्छ छेउमा काफल राखेर, त्यही पनि नगरेर आमामामामा गाह्रो छ साथीहरू गाह्रो। ल छिटो गर त छोरा, मेरो बाबुले त होमवर्क गर्छन् कि, ल छिटो गर त। त्यति सकेर अन्त मोमो बनाउन जानेहरू के ल गर। मेरो बाबुले चाहिँ यहाँ क क क लेख्दैछ साथीहरू, ए त लेखिसक्यो, क लेख्न बाँकी छ अझ। त्यही पनि नमानेर अनेक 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 बहाना बनाएर यहाँ यति ढिला गर्दैछ कि ऊ क क बनाउँदैछ मेरो बाबुले चाहिँ।
मैले लेख्सक्छु
गर गर, त्यतिको राम्रो लेख्ने मान्छेले पनि ठगेर हुन्छ त। पुरा छेउमा काफल राख्ने रे, खानेकुरा राख्ने हो रे, अनि होमवर्क गर्ने हो रे। ओहो नसक्नु छ साथीहरू। यहाँ पनि बनाऊ न
खाना
यहाँ पनि बनाऊ न बाबु, यहाँ बाबु यहाँ बनाऊ, यो बिचमा पनि बनाऊ, यो बिचमा।
गङ्गाले सिकाइदिन्छ।
हो र अलि राम्रो गराउन सिक्ने। ए यहाँ पनि बनाउनु पर्छ यहाँ। ल है मेरो छोराले त सक्न लाग्यो अब होमवर्क गरेर नि। ल है सक्छ अब मेरो बाबुले, भर्खरै सक्छ अब। मेरो बाबुको क क त्यस्तो छ साथीहरू, त्यही पनि छेउमा पुरै।
अब खोला जाने मम्मी गङ्गा जाने
यहाँ गराऊ, यहाँ गराऊ, एउटा यहाँ गराऊ त, पुरा छेउमा खानेकुरा राखेर कि बल्ल म गर्ने अरे आमामा।
खाएमाको
मेरो मात्र हो कि तपाईँहरूको पनि हो साथीहरू यस्तो बच्चा।
नि, यस्तो नानी, यस्तो कालो नानी कसको छोरा हो यस्तो?
म त यो त कहिले नलेखेको आज देखेँ।
राम्रो गराउने है।
भर्खरै विद्यालयको सरसफाइ गरिसक्यो, अन्त वृक्षारोपण र
एमा
अनि वृक्षारोपण र सरसफाइ अझ गर्ने।
यहाँ त सकी छैनौ नि, ल गर त त्यहाँ। यसरी होमवर्क गर्दैछ है साथीहरू मेरो बाबुले चाहिँ।
यो त बित्दैछ बित्दैछ।
त्यो त ए गराएको नि तिमीले यहाँ क गराउने ठाउँमा, यो पनि मे त यो। मेरो बाबुको क यस्तो छ साथीहरू।
यो त म लेखेको।
हो र? ए गर गर।
बित्दैन होइन।
हो? ए राम्रो लेख त। यस्तो लेख्ने ज्ञानी मान्छे नि मेरो बाबु त नि। ल गुड छ गुड। ल good boy, good boy Ayush Pun Magar
Be a good boy.
नि। ल गर गर कालु गर छिट। हेलो हेलो साथीहरू, म चाहिँ यहाँ भूमि पूजामा गएर पनि आएर पनि कुखुरा चल्ला स्याहार गरेँ अनि नानीलाई होमवर्क गराउँदै थिएँ। मान्दै मान्दैन हौ बाबुले चाहिँ। म चाहिँ यहाँ अब चाहिँ भ्लग बन्द गर्छु साथीहरू। आजको दिन पनि यस्तै गर्दा गर्दै गयो। अनि पूजा गर्ने ठाउँको भ्लग चाहिँ राम्रोसँग बनाएन साथीहरू। म जाँदा चाहिँ पुरै कामहरू सबै गरिसकेको थिएँ नि त, त्यही भएर चाहिँ मैले चाहिँ राम्रोसँग भ्लग बनाएन। अब चाहिँ भ्लग पनि बन्द गर्नुपर्छ जे जस्तो भए पनि। अनि जे जस्तो भए पनि मैले चाहिँ डेली भ्लग गर्ने गर्छु कि साथीहरू, आफ्नो दैनिकीलाई क्याप्चर गर्नको लागि। सो त्यही भएर चाहिँ मैले जे जस्तो भए पनि भ्लग लाउने छु। अनि तपाईँहरूलाई पनि कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। आया मेरो यहाँ कपाल दुखिरहेको छ साथीहरू। अनि कुखुरा चल्ला स्याहार्नु पर्यो, नानी बाबु हेर्नु पर्यो, गाह्रो छ जिन्दगी। यस्तै छ साथीहरू मेरो जिन्दगी गाउँघरको। आज चाहिँ भूमि पूजा भएर काममा चाहिँ गएन साथीहरू। म चाहिँ भोलिबाट के कस्तो हुन्छ थाहा छैन, तपाईँहरूसँग लिएर आउने नै छु साथीहरू। तर आजलाई bye bye, thank you for watching my vlog, bye bye.